नमस्कार बा,
नमस्कार हजुर,
हजुरको शुभ नाम भनिदिनु न मलाई।
मेरो रामकुमार तामाङ हो।
रामकुमार तामाङ है।
हजुर,
कति वर्षको हुनुभयो?
अहिले मैले भयो 57।
57 वर्ष है।
हजुर,
अनि जस्तो पेसाले के गर्नुहुन्थ्यो बा तपाईँ? के गर्नु भएको छ अहिले?
अब अहिले त म बाख्रा चराउँछु, कुखुरा चराउँछु,
हजुर,
यसो बिहान बेलुका बिहान फुर्सदमा खेती यसो अलिअलि गर्ने, घाँसपात काट्ने।
खेती किसानी नै भ्याउनुहुन्छ?
हजुर, यसो फुर्सदमा।
पहिलेदेखि नै कृषक पेसामै हुनुहुन्छ कि अरू केही गर्नुहुन्थ्यो?
म पहिला चाहिँ खास गरेर भनौँ न, पहिला म 23 वर्ष गाडी चलाएँ।
ए गाडी ड्राइभिङ गर्नुहुन्थ्यो है?
हजुर, 48 सालदेखि चलाएको मैले।
हजुर हजुर। ए अनि ड्राइभिङ पेसा छोडिदिनु भयो?
हजुर, मैले यो भुइँचालो आएदेखि चाहिँ कस्तो भयो भने मैले छोड्ने थिएन। के कारणले छोड्यो भने चाहिँ मैले 23 वर्ष गाडी चलाउँदाखेरि सबैको बिल बुक भनेको बैखानामा पुगेन, ट्राफिक हातमा पारेन मैले।
ए त्यस्तो राम्रो चलाउनुहुन्थ्यो है?
हजुर, एक्सिडेन्ट भयो मैले कहिले पनि भएन। 23 वर्ष गाडी चलाउँदाखेरि पहिले एउटा कुखुरा भत्के पुलमा कुखुरा चाहिँ तल उडेर आएर गाडीले कुल्च्यो।
हजुर। ए भत्का पुलमा
हजुर, कुबन्टलमा कुकुर रोक्दाखेरि कुकुर आएर उयो आफै ठोक्यो।
ठोक्यो? हो
अब पहिला टोयोटाको त बम्पर त एकदम स्टिलको हुन्थ्यो नि, ठोकेर ऊ मऱ्यो।
हो।
अनि एउटा सर्प मारेँ मैले।
ड्राइभिङ चाहिँ कसो गर्नुहुन्थ्यो?
हजुर,
ड्राइभिङ चाहिँ केमा गर्नुहुन्थ्यो?
मैले अब त्यो बोलेरो सलेको यसो त्यो सफा टेम्पो स्याम्पो ट्याक्सी पनि चलाएँ।
ए सबै है?
हजुर, यो भित्र बस्छ, अब बाहिर चाहिँ दिनभरि बाहिर, बिहान चाहिँ। अनि यो भुइँचालोमा चाहिँ मैले नराम्रो चाहिँ नि के गरेँ भने गाडीमा जब ठुलो भुइँचालो आयो त्यो बेलामा त्यो हजुर हजुर, अनि त्यो उसमा चाहिँ नि अब कालिकाथान जाने उकालोमा, हजुर, त्यहाँनिर चाहिँ नि गाडी त के भयो भन्दा टायरेट गयो भन्न ठानेको, एकैचोटि बोल्जेन गयो भन्यो नि, टायरेट बोल्जेन गयो भनेर त गाडी त पुगिसकेको छ।
हजुर बा। हजुर, 72 सालको भुइँचालोको बेला कुरा गर्नुभयो? ए कालिका स्थान। हजुर। ए ए
अनि पो थाहा पायो, अगाडि हेऱ्यो भने गाडी साडी सबै बाइकहरू टेम्पोहरू सब पल्ट्यो।
हजुर
अनि घटेकुलोमा गएको त्यो पिपा आर्मी आउनु पिपाहरू गाउँछ भन्छ नि, त्यसमा चाहिँ के भयो भने माथिबाट आउँदा आर्मी हराएर निस्क्यो, घटेकुलो आउँदाखेरि त त्यत्रो घर सबै ध्वस्त भएर झरिहाल्यो, आफ्नो पनि ज्यान बचाउनु पऱ्यो।
हजुर।
त्यो बेलामा ब्याग आउँदाखेरि त्यो कति घाइते भयो के पऱ्यो, त्यहाँदेखि मलाई गाडी चलाउनु मन लागेन।
के ब्रेक फेल भएको भए?
होइन, अब सबै आइहाल्यो, ज्यान जोगाउनु परिहाल्यो, भुइँचालो आएर घर भत्केर सबै हारेर।
के आयो? ए भुइँचालोले गर्दा चाहिँ?
हजुर, घटेकुलोमा चाहिँ खसी चौक भन्नु नि, त्यहाँ पुगे मान्छे त्यहीँदेखि मैले कालिकाथानमा त्यो बर्ल पिपल रुख छ।
ए हजुरले गाडी चलाउँदा चलाउँदै भुइँचालो आयो, त्यहाँ ठुलो एक्सिडेन्ट भयो।
हजुर हजुर,
ए
अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ अनि गाडी चाहिँ चलाउनु मन लागेन मैले। फेरि निस्किस् त्यो
त्यस्तो केही हजुरलाई त्यस्तो शारीरिक क्षति त केही भएन?
मलाई त केही पनि भएन भने आएपछि हो भने त्यो मान्छे त ठाकाठुको गर्छ, मलाई पक्राउ गरिहाल्थ्यो।
हो, अनि तपाईँलाई चाहिँ केही भएन?
मलाई केही भएन, माथिबाट झरेको ढुङ्गाले चाहिँ अगाडि बमबारमा लागेको इँटाले।
इँटाले।
अनि त्यो विदेशीले बनाएको घर चाहिँ कस्तो हुँदो रहेछ मैले त्यो बेला अनुभव गरेँ। त्यो इमिग्रेसन भन्ने अफिस यस्तो यस्तो जग्गैतिर हल्लाउँथ्यो, त्यहाँ घरले त मलाई भेट्दैन भनेर बस्दाखेरि त्यो घर पछि जस्तोको जस्तै
हजुर। ए लडेन,
लडेन। तिमी त म ओछारमा चल निस्किँदैन,
गर्छ नि तपाईँ। हालेर बेच्ने हो दिदी।
कहाँ दसैँमा चाहिन्छ आफूलाई नि, दसैँको त
लगाएन भने।
हजुर त्यही त हो, गोर्खालो बस्नुपर्ने। अब बाख्रा बाँधेपछि त यसो ढङ्ग ढुङ्ग गऱ्यो। त्यो चाहिँ अलि हरामी छ कि उता।
त्यति बलियो बनाएको रहेछ है।
हजुर, अब त्यहाँदेखि मेरो कोठा चाहिँ त्यो बेला ढल्कुमा थियो, हेर्नुहोस् ढल्कुमा।
ए यहाँ चाहिँ हाम्रो रैथाने घर यहाँ है, ढल्कुमा पनि घर थियो।
हजुर, अब हजुर, अनि त्यो भुइँचालो आउने उहाँमा त्यस्तो भयो। अब यहाँ मेरो चाहिँ अब आमा बित्नुभयो, आमा पऱ्यो।
हजुर। ए आमा पर्नुभयो भुइँचालोमा।
हजुर, अब यही घरमा हो आमा परेको। अनि बुहारी कान्छी बुहारी यहीँ पऱ्यो, अब माइली बुहारी पनि, अब माइली भाउजू पनि पऱ्यो।
ए
हेर्नुहोस् मेरो एउटै उसमा चाहिँ नि 3जना पऱ्यो।
तिनजना पर्नुभयो है।
हजुर, त्यस्तो भयो। अनि त्यहाँदेखि मलाई काठमाडौँ जान मन लागेन।
लागेन। काठमाडौँ तपाईँको घर आफ्नै घर थियो?
होइन, छैन छैन, हजुर होइन, कोठामा बसेको।
थियो थियो पहिला, अहिले भएन। कोठामा बस्नुभएको।
हजुर, म कोठामै हो।
ए ए खाइदियो रहेछ यतातिर है।
ए बँदेल रे उसले दुम्सीले मकैहरू खाने, हेर्नुहोस्। अब यी कुखुराहरू छोडेन मैले बसेर भने वन बिरालो स्याल आउने, नपाले भने नहुने, पाले 8-9 वटा थियो, बच्चा नथ्यो भने सब बेच्या, अरू चाहिँ भालेहरू चाहिँ दुईवटा काठमाडौँ छ।
बुवा यहाँ एक्लै
हजुर, अहिले म र मेरो बुढी छु,
बुढी हुनुहुन्छ। ए
दुईजना परिवार छ अहिले घरमा। अब ऊ मेला पात अब बिहान दिन्छ, त्यही त हो नि, के अब त्यो नगरिकन त आफ्नो पनि पर्म लाउनु पऱ्यो, आफ्नो पनि खेतीपाती लाउनु पऱ्यो, अर्को पनि लाउनु पऱ्यो।
नगरिकन त पऱ्यो
अनि हाम्रो त्यही त हो नि, किनभने अब हाम्रो गाउँमा चाहिँ अब आफू गयो भने अरू आउने हो, आफू गयो भने अरू आउँदैन।
हो बा,
अब पैसा दिएर लाउँ भने अब दिनको 700 रुपियाँ तिर्नुपर्छ एउटाको, दिउँसोको मात्रै।
आउँदैन बास एउटाको हो।
हेर्नुहोस्
हो साटफेट गरेर मेला पर्व जानु पऱ्यो,
अब पऱ्यो, अब त्यो ऐँचो पैँचो भनेर आफू गयो, अब आफ्नो परे बेलामा उनीहरू आउँछ।
ऐँचो पैँचो हो। त्यो राम्रो हो नि होइन बा, त्यो राम्रै कुरा हो।
हजुर, अब त्यही त हो नि, अब के गर्नु।
कसैलाई असर पनि परेन, पैसा धेरै धेरै तिर्नु पनि परेन होइन।
हजुर हजुर
हो। ए अहिले बा आमा मात्रै हुनुहुन्छ एक्लै।
हजुर हजुर
ड्राइभिङ पेसा चाहिँ अब गर्न मनै लागेन अब।
हजुर, त्यहाँदेखि चाहिँ मैले त्यो भुइँचालो आएकोदेखि चाहिँ मैले हजुर हजुर त्यस्तै पऱ्यो।
भुइँचालोले तसनसै बनाएछ बालाई है।
अब के गर्नु, समय परिस्थितिले त्यस्तै हुँदो रहेछ।
छोराछोरीहरूले यसो सहायता गर्छन् होला नि त।
अब छोराहरूलाई उनीहरूलाई त्यही त भयो नि, अब पढाइ छैन, ठुल्ठुलो जागिर खाउँ भने अब सबैले पढाइ छोडिहाल्यो, यो भुइँचालो पछि सबै छोडिहाल्यो।
हो,
हेर्नुहोस्, अब त्यही 8-9 8-9 पढाएको थियो।
उनीहरू आफ्नै व्यवहार गरिरहेछन्, यता बुढाबुढी आफ्नै व्यवहार।
हजुर हजुर, उनीहरूको पनि त्यही त हो नि, काठमाडौँमा अब त्यही हो।
काठमाडौँमा त हिँडेदेखि पैसा सुरु हुन्छ है,
अब एकजनाले खाउँ भने बिहानदेखि खासा त गरेर हजारले पुग्दैन अहिलेको जमानामा।
पुग्दैन भाइ।
हेर्नुहोस्, अनि परिवार बच्चाहरू छ, नाता नातिनीहरू छ, अनि उनीहरू पाल्नु उनीहरू ठिक हुन्छ। अनि आफूले त के गर्ने, एक बाख्रा पाल नि कुखुरा अलिअलि भयो कि यसो बेच्ने। हेर्नुहोस्।
बसिरहनु भन्दा होइन।
हजुर, अनि यसो कहिले कहिले आफू काटेर खानु पनि पायो, धेरै भयो भने बेच्न पनि पायो, त्यही हो।
हो नि, पायो पायो।
हजुर,
कतिवटा पाल्नु भएको छ बा बाख्रा?
अहिले त त्यही 8-9वटा थियो, अब अहिले 8वटा चाहिँ छ।
हजुर
अब एउटा चाहिँ अस्ति बेची, अनि भनौँ न अहिले त 20-25वटा हुन्थ्यो होला, अब पोहोर 9वटै मरिहाल्यो।
हजुर। नौडै मऱ्यो है, के रोग लागेर बा?
हजुर, सबै खोइ के हो छेर्ने गर्ने, अनि बेलुका त्यही त हो नि, बेलुका बानेको बिहान उठ्दाखेरि त बेथा लाग्ने,
अनि यो भेटनेरीहरूबाट केही त्यस्तो औषधिहरू?
ल्याएर दियो भने झन् त्यो भिटामिन भनेर दिँदाखेरि कस्तो भने हामीले नजानेर हो कि के हो होइन, त्यो हड्डी बढ्ने भन्ने औषधि दिँदाखेरि त त्यसले गर्दाखेरि झन् दिन नमिलेर होला जस्तो लाग्यो मलाई।
ए
त्यो कालो आउँदो रहेछ नि, त्यो हड्डी बढ्ने भन्ने भिटामिन अर्को त्यो हामीले तरिका नजानेर होला क्या।
नजानेर होला।
हेर्नुहोस्, नत्र त्यो हजुर, अब त्यो 9वटा भए त त्यसको त कति हुन्थ्यो त, वर्षमा दुई दुई बेत ब्याउँछ, बोका लाएर र अब ब्याउँछ, ब्याएको पछि एक महिनापछि बोको खोजिहाल्छ।
पहिला धेरै पाल्नु भएको थियो है बाख्रा? हो नि,
अहिले 8वटा ल अब पोहोरदेखिको अहिले 9वटा भयो भनौँ न, 8वटा।
रोग लागिहाल्यो भने चाहिँ कस्तो खालको रोग लाग्दो रहेछ बा बाख्रालाई?
अब त्यही हो, कहिलेकाहीँ त्यो खोकी लाग्ने, हजुर छेर्ने, हजुर।
धेरै जस्तो छेर्ने, छेरुवा रोग।
यो कस्तो हुँदो रहेछ भने मान्छेलाई भन्छ नि, यो कृषि घाँस कृषि घाँस भन्छ नि, मेन रोग चाहिँ त्यसमा लाग्दो रहेछ, त्यो सिटो जस्तो हुँदो रहेछ, त्यो खाएपछि त प्रायः जस्तो नामले हुने रहेछ।
हजुर। ए ए ए
हेर्नुहोस्, नामले जुगा पर्दो रहेछ कि त्यो घाँसले चाहिँ। पहिला चाहिँ अब हामीले रोप्यो, ए अरे उहाँबाट ल्याइदिएको हुन्छ नि, ल्याइदियो बिरुवाहरू ल्याएर यो झन् त्यसले त धेरै धेरै असर गर्दो रहेछ। मैले यो अनुभव गरेँ।
यो चाहिँ तपाईँको आफ्नो अनुभवले भन्नुभएको है?
हजुर हजुर, त्यो खाएपछि छेड्दो रहेछ कि त्यसलाई सुकाएर दिनुपर्ने रहेछ।
ए ए त्यो तरिका हामीले नजाने हो कि है?
अब चराउनलाई अझ त्यही नजाने हो कि जस्तो लाग्यो मलाई। तर यो बाहिरबाट ल्याएको यसो घाँसहरू यसो भन्छ नि, झन् रोग त्यसले पो रोग ल्याउँदो रहेछ जस्तो लाग्यो मलाई वस्तुलाई। अब पहिला पहिला त हाम्रो यही घाँस खुवाउँदाखेरि बाख्रा छेर्ने नामले पर्ने भनेको थाहा थिएन नि।
सुनेको पनि थिएन नि। हो।
हजुर, अब यही कुखुरालाई भनौँ न, यही कुखुराहरूलाई पनि त पहिला चाहिँ नि त्यस्तो उयोहरू पनि रोग थिएन। जब यो ब्रोइलर कुखुरा आएपछि अनि रोग बढ्दो रहेछ।
ए
त्यो दानामा उनीहरूले अब दाना ल्याएको छ, उनीहरूको त भिटामिन औषधि सबै हुन्छ नि, त्यसले गर्दा सँगै भयो भने यो कुखुराहरू सबै मर्दो रहेछ बुद्धि बुद्धि।
अब फेरि चरन क्षेत्र पनि छैन, चराएर मात्र पनि नपुग्ने रहेछ फेरि है।
हजुर हजुर, चराउनु त अब के गर्ने, अब चराउँदा ल्याउनु पऱ्यो, त्यो बिहान एकचोटि घाँस दिने हो, बेलुका अब चराने भन्दा काटेर ल्याएर भए पनि दिनु परिहाल्यो, अब भोगाइराख्नु त भएन।
दिनु पऱ्यो। दानापानीमा चाहिँ दानापानी पनि दिइरहनु भयो होला।
हजुर हजुर,
अनि यस्तो बाख्रालाई यस्तो रोग लाग्यो भने यसरी निवारण गर्न सकिन्छ भनेर यहाँ त्यस्तो खालको प्राविधिकहरू आउनु हुँदैन यस्तो भन्नलाई, सिकाउनलाई गाउँतिर है?
आउनुहुन्छ बाख्रा पालनमा। यहाँ चाहिँ नि बाख्रा पाल्ने भनेर वस्तु यो खोलेको छ नि त, अब त्यसमा चाहिँ म बसेको छैन हेर्नुहोस्।
हजुर।
अनि उनीहरूले चाहिँ सिकाउँछ, सिकाउनु चाहिँ उनीहरूले चाहिँ अब जस्तो बाख्रा आउँछ नि गाउँघरमा, यो गाउँघरमा चाहिँ बाख्रा वितरण गर्ने, यस्तो त पाल्ने गर्ने के के भनेर गरेको हुन्छ नि, त्यसमा चाहिँ म बस्दिनँ। कि बसेन किनभने यो बाहिरबाट आएको बाख्रामा झन् उताबाट कहाँ कहाँदेखि उनीहरू के के गरेर ल्याएको हुन्छ, यहाँ हामीलाई चाहिँ ल्याउँदो रहेछ के हुँदो रहेछ भनेदेखि मैले चाहिँ अनुभव गरेँ के हुँदो रहेछ भनेदेखि अब उनीहरूले औषधि पनि हरेक कुरो ट्याम ट्याममा दिएको छ, त्यो त हामीले नसक्ने भयो। हेर्नुहोस्, अब उताबाट ल्याएको भयो भने फेरि रोग ल्याउन सक्छ। अनि मैले चाहिँ आफ्नै घरको मात्रै।
जे जति आफ्नो दिमागले भ्याउँछ त्यही गर्ने।
हजुर हजुर
हुन्छ बाले, एउटा आफ्नो जीवनमा घटेका घटनाहरू अब हामीलाई यसरी बताइदिनु भयो, भनिदिनु भयो तिता मिठा घटनाहरूको बारेमा होइन।
हजुर,
बालाई धेरै धेरै धन्यवाद है बा।
हस् त हजुर।